हर हर महादेव। भगवान शंकरलाई दुध किन चढाइन्छ त? श्रावण महिना दुध नखाने र दुध चढाउने समय हो। विशेष गरी श्रावणको महिनामा दुध दहीको सेवन पनि आयुर्वेदले नगर्नु भनेको छ र हामी काँचो दुध भगवान शंकरलाई यो श्रावण महिनाभर अर्पण गर्छौँ। किन चढाउँछौँ त, किन चढाइन्छ त, म आज बताउँछु। हे महाराज, तपाईसँग थोरै मात्र दुध छ भने पनि बरु पानी मिसाएर किन नहोस् भगवान शंकरलाई चढाइदिनुहोस्, भगवान शंकरलाई समर्पित गरिदिनुहोस्। भगवान शंकर भन्नुहुन्छ, जसले मलाई दुध अर्पण गर्छ म उसको मनोकांक्षा, उसको मनको मुराद पूरा गरिदिन्छु। त्यसकारण मेरो प्रिय महोदय, हिन्दू धर्मशास्त्र अन्तर्गत जुन नियम बनेको छ, शास्त्र अनुसार जुन नियम वर्णित गरिएको छ त्यसअनुसार चल्न सकियो भने बहुत राम्रो हुन्छ। शंकर भगवानलाई जल अभिषेक गर्दा पनि थोरै दुध मिसाएर अभिषेक गर्नुहोस्, थोरै किन नहोस् गाईको काँचो दुध अवश्य मिसाउनुहोस् यो श्रावण महिनाभर। भलै तपाईसँग दुध नहोला, तर एउटा विनम्र निवेदन गर्दछु आज म तपाईँलाई, शंकर भगवानलाई दुध चढाउने बहानामा, भगवान शंकरलाई खुसी पार्ने बहानामा त्यो प्याकेटको दुध भने कृपया नचढाउनुहोला। प्याकेटको दुध अहिले बजारमा तयारी अवस्थामा आएको जुन प्याकेटको दुध छ त्यो भगवान शंकरलाई झुक्केर पनि भुलेर पनि समर्पित नगर्नुहोला। शंकरजीको नाउँमा प्याकेटको दुध अर्पण कृपया नगर्नुहोला, मैले दोहोर्याएर अनुरोध गर्छु। यो बट्टाको दुध नचढाउनुहोला। दुध केमिकलबाट निर्मित हुन्छ मेरो प्रिय महोदय, त्यो तपाईलाई पनि थाहा होला, तपाई जानकार नै हुनुहुन्छ, केवल मैले स्मरण मात्रै गराएको हुँ। यो केमिकलवाला दुध कृपया भगवानलाई नचढाउनुहोस्। मेरो बिन्ती छ कि अहिले बजारमा जति पनि बन्द बट्टामा प्याकेटमा दुध आउँछ त्यो सबैमा केमिकल प्रयोग भएको हुन्छ। भन्नलाई त नफाटोस् भनेर थोरै नफाट्ने केमिकल हालिन्छ भन्छन्, तर 80% भन्दा बढी केमिकलबाटै तयार गरिन्छ प्याकेटको दुध। केमा? बट्टाको दुधमा। केमा? प्याकेटको दुधमा। त्यसैले यो गल्ती नगर्नुहोला। जुन दिन तपाईले सोमबारको व्रत लिनुभएको छ, पशुपतिनाथको नाउँमा आराधना गर्दै हुनुहुन्छ, कुनै शिवरात्रि अथवा कुनै पनि तपाईले संयोगमा भगवान शंकरको पूजा आराधना अथवा शिवलिङ्ग दर्शन गर्दै हुनुहुन्छ भने कृपया तपाईले प्याकेटको दुध होइन गाईको दुध लिनुहोस्। भले थोरै किन नहोस्, थोरै होस्। यदि कसैले 2 रुपियाँको दुधलाई 20 रुपियाँ भनिरहेको छ भने पनि त्यहाँ बहस नगर्नुहोस्, गाईको दुध लिनुहोस्, बरु थोरै लिनुहोस्, हैन, त्यसमा सफा शुद्ध जल मिसाउनुहोस् र चढाउनुहोस् भगवान शंकरलाई, भोलेनाथलाई अर्पण गर्नुहोस्, तर असली दुध चढाउनुहोस्, बट्टाको प्याकेटको होइन। कृपया यो विचार गर्नुहोला, यो अनुरोध मैले तपाईँलाई गरेँ। बजारमा कहाँ पाउनु त भन्नुहोला फेरि, होइन, हामी सहरी क्षेत्रमा छौँ, के गरौँ त, न बाध्यता छ भन्नुहोला, होइन। अब भगवान पाउनलाई त्यति सहज छैन मेरो प्रिय महोदय, थोरै समर्पण पनि त हुनु पर्यो, थोरै त्याग पनि त हुनु पर्यो, थोरै बलिदानी पनि त हुनु पर्यो। समर्पयामी, दुध समर्पण श्रेष्ठ समर्पण मेरो प्रिय महोदय। यदि तपाईको धन पैसा कसैले खाएको छ, पैसा लिएर गएपछि फिर्ता गर्न खोज्दैन, अब यस्तो लागिसक्यो कि यो मान्छेले मेरो पैसा पचाउँछ जस्तो भइसक्यो, यदि यस्तो अवस्था छ भने कालो निलो नहुनुहोस् तपाईँ, हैन, तपाईँ धेरै टेन्सनमा पनि नआउनुहोस्, केवल अलिकति कालो तिल लिनुहोस् र त्यसलाई मजाले पिस्नु, सफा ठाउँमा राखेर अथवा सफा तरिकाले त्यसलाई पिस्नुहोस् है, र मुछेर शिवपिण्डी जस्तो, शिवलिङ्ग जस्तो बनाउनुहोस् र त्यो कालो तिलको पिठोबाट तपाईँले त्यो आकार बनाउनुहोस् र तपाईँले भन्न खोजेको शिवलिङ्ग तयार गर्नुहोस्। ध्यान दिनुहोस् मेरो प्राविधिक मित्र, मैले तपाईँलाई अनुरोध गरेँ, कालो तिललाई पिसेर पिठो जस्तो बनाउने, त्यसबाट शिवपिण्डी तयार गर्ने, शिवलिङ्गको आकारमा बनाउने र त्यो शिवलिङ्गलाई तपाईँले शमीको वृक्षमुनि अथवा बेलको वृक्षमुनि, बेलपत्रको वृक्षमुनि अथवा शमीको वृक्षमुनि के भेट्नुहुन्छ, तपाईँको पहुँचमा के रहन्छ, बेल अथवा शमीको वृक्षमुनि लगेर तपाईँले राखेर पूजा गर्नुहोस्। जुन व्यक्तिले तपाईँको पैसा खाएको छ त्यो व्यक्तिको नाम लिँदै भगवान शंकरको पूजा गर्दै, हैन, यो व्यक्तिले खाएको मेरो पैसा फिर्ता होस् भनेर तपाईँले पूजा प्रार्थना गर्नुहोस्। श्रावण महिना चलिरहेको छ, यो श्रावण महिनामा तपाईँले बेलपत्रको वृक्षमुनि अथवा शमीपत्रको वृक्षमुनि तपाईँले यो काम गर्नुहोस्। अर्को कुरा, आँकको फुल तपाईँलाई थाहा छ कि छैन? सेतो फुल फुल्छ यसको, धेरै मित्रहरूलाई त थाहा होला, केही मित्रहरूलाई थाहा नहोला भनेर मैले भने। भगवान शंकरलाई यो बहुतै प्रिय लाग्छ आँकको फुल भनेको। आँकको फुल त्यो शिवलिङ्गमा अर्पण गर्नुहोस्, हैन, गाईको घिउको दियो बाल्नुहोस् र आँकको फुल चढाउनुहोस् र बिन्ती गर्नुहोस्, हैन, तपाईँले भगवान शिवको पूजा गर्दै बिन्ती भाव गर्नुहोस्, जसले तपाईको धन पैसा खाएको छ उसको नाम लिँदै आफ्नो धन फिर्ता पाऊँ भनेर पूजा गर्नुहोस्। पूजा सकेपछि त्यो आँकको फुलले हैन एउटा फुल जुन चढाएको मध्ये एउटा फुल कुनै कागजमा राखेर कागजमा बेरेर तपाईले आफ्नो साथमा राख्नुहोस् र बाँकी शिवलिङ्गमा जुन कालो तिलबाट बनाएको शिवलिङ्ग हैन गङ्गामा विसर्जन गरिदिनुहोस्। सोमबारको दिन गर्नुहोस्, पहिलो सोमबार गर्न सक्नुहुन्छ अथवा सोमबार कुनै पनि सोमबार गर्नुहोस्। श्रावण महिनाको सोमबार गर्न सके अझ जाति हुन्छ। जुन व्यक्तिसँग धन लिनु छ, पैसा लिनु छ हैन, उसको अफिस गएर त्यो घर हैन त्यो व्यक्तिसँग त्यो फुल अघि राखेको फुल तपाईले के गर्नुहोस्, पठाइदिनुहोस् अथवा उसको हातमा राखिदिनुहोस्, कुनै बहानाले उसको नजिकमा पठाइदिनुहोस्। ध्यान दिनुहोस् है, कुनै तरिका अपनाएर उसको हातमा त्यो फुल जसरी पनि पुर्याइदिनुहोस्। जुन आँकको फुल थियो तपाईले भगवान शंकरको अगाडि राखेर पूजा गर्नुभएको थियो नि हैन, जसले तपाईको धन खाएको छ नि हैन, उसको नाम उच्चारण गर्दै हैन यो फलानो मान्छेले लिएको धन पैसा फिर्ता होस् प्रभु भनेर पूजा गर्नुहोस्। पूजा सकिसकेपछि त्यो आँकको फुल हैन, त्यो आँकको फुलको एउटा फुल चढाएको मध्ये एउटा फुल कुनै कागजमा राखेर कुनै कागजमा बेरेर तपाईले आफ्नो साथमा राख्नुहोस् र बाँकी शिवलिङ्गमा जुन कालो तिलबाट बनाएको जुन शिवलिङ्ग थियो त्यो गङ्गामा विसर्जन गरिदिनुहोस्, त्यो सँगै सबै विसर्जन गरिदिनुहोस्। सोमबारको दिन गर्नुहोला है, यो श्रावणको सोमबार पारा गर्नुहोस्, अझ राम्रो हुन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो जुन सोमबार गरे पनि हुन्छ। जुन व्यक्तिसँग धन लिनु छ, जुन व्यक्तिले तपाईँको धन पैसा खाएको छ, उसको अफिस अथवा घरमा गएर त्यो व्यक्तिसम्म तपाईँले त्यो फुल अघि राखेको फुल कागजमा बेरेर राख्नु भएको थियो नि आँकको फुल, उसको हातमा राखिदिनुहोस्। कुनै पनि बहानामा तपाईँले यो पूजा प्रसाद अथवा कुनै बहानामा तपाईँले उसको हातमा राखिदिनुहोस्। कुनै तरिका अपनाएर उसको हातमा त्यो फुल जसरी हुन्छ पुर्याइदिनुहोस्। 15 दिनभित्र तपाईँको धन पैसा फिर्ता गर्न त्यो मान्छे आइपुग्छ। निसन्देह तपाईँको रुपियाँ फिर्ता गर्नेछ सोमबार गरेको यो विधिले। भगवान शंकरको घाँटीमा जुन विष बसेको छ नि, त्यो विषको प्रभावले जुन घाँटीमा उहाँलाई पोल्छ नि, त्यसबाट शीतल गर्ने चिज दुध हो। दुधको कुरा मैले गर्दै थिएँ। गाईको दुध बाहेक अरू केही पनि चिज हुन सक्दैन। जुन विषको प्रभाव नीलकण्ठ कहलिनु भएको थियो नि, जुन विष घाँटीमा राखेर त्यो विषको प्रभावले जुन भगवान शंकरलाई पोल्छ, जुन जलन हुन्छ, त्यो जलनलाई कम गर्नका लागि गाईको काँचो दुध बाहेक अरू केही पनि चिज हुँदैन भनिन्छ। तपाईँको मुख पोल्दाखेरि सानोमा आमा बुबाले हैन यो दुध खाऊ त ठिक हुन्छ भनेर दिनुहुन्थ्यो। दुध खाएपछि शीतल हुन्थ्यो नि तपाईँलाई। विशेष गरी कुनै चिजले मुख पोल्यो भने पनि दुध खान्छौँ नि हामी, हैन। पोलेको बेलामा दुध खायो भने शीतल हुन्छ भन्छ नि। पानी खाने होइन पोलेको बेलामा, दुध खाने हो। दुधले त्यति चाँडो शीतल गर्छ, हैन। भगवान शंकरले पृथ्वी विनाशबाट जोगाउन जुन कालकूट विष निलेर आफ्नो कण्ठमा राख्नुभयो र आफू नीलकण्ठ कहलिनुभयो नि, त्यही समयदेखि, त्यही बेलादेखि, त्यही वक्तदेखि मेरो प्रिय महोदय, त्यही समयदेखि भगवान शंकरको घाँटीमा रहेको विषले शंकरलाई जुन छटपटाहट हैन बेला बेलामा दिइराख्छ नि, त्यो पीडा छटपटाहट शान्त पार्नका लागि दुध अर्पण गर्ने गरिएको हो। अर्पित दुधले शिवजीको गलामा रहेको पीडा शान्त हुने विश्वास शास्त्र कहन्छ। नीलकण्ठ महादेवको नाउँमा थोरै किन नहोस् गाईको दुध चढाउनुहोला, मनोवाञ्छित फल प्राप्त हुनेछ। श्रावणको महिना छ, गाईको दुध अवश्य चढाउनुहोस्। काँचो दुध चढाउनुहोला, उमालेको दुध नचढाउनुहोला, प्याकेटको दुध नचढाउनुहोला। शिवजीको घाँटीमा जुन शीतलता दुधले दिनेछ, त्यस्तै तपाईँको जीवनमा प्रेम र धनको अभाव रहने छैन, हैन। जुन प्रेम र धनको अभाव तपाईँको जीवनमा छ त्यो तपाईँको दूर भएर जानेछ। मनमा शान्ति र मुहारमा कान्ति अवश्यमेव छाउनेछ मेरो प्रिय महोदय। मनको भ्रान्ति हटेर जानेछ, सुख शान्ति तपाईँलाई मिल्नेछ, सुख प्राप्त हुनेछ। भगवान शंकरको पूजा अर्चनामा अवश्यमेव दुध समर्पण अपरिहार्य गर्नुहोला। यति मैले तपाईँलाई भने कि यो श्रावणको महिना भगवान शंकरको पूजामा बेलपत्र तपाईँसँग छ छैन, तपाईँको पहुँचमा छ छैन, हैन, त्यो पहुँच तपाईँमा हुन्छ हुन्न, शमीपत्र होला, आँकको फुल होला नहोला, हैन, अरू चिजहरू होला नहोला, तर अवश्यमेव कुनै पनि परिस्थितिमा कुनै पनि तरिकाले गाईको काँचो दुध भगवान शंकरलाई अर्पण गर्न नभुल्नुहोला। ओम नमः शिवायको मन्त्र जप गर्न नभुल्नुहोला। यो श्रावण महिनाभर तपाईँ शुद्ध र सात्विक रहनुहोला, चोखो नितो गरेर भगवान शंकरको नाम उच्चारण अवश्य गर्नुहोला। यति गर्नाले पनि तपाईँ हाम्रा मनका मुरादहरू अवश्य परिपूर्ण हुनेछन्। हर हर महादेव।